नमस्कार। हरेक वर्ष सेन्ट्रल ब्याङ्कले नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने गर्छ र यो मौद्रिक नीतिको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको बजारमा पैसाको प्रवाह, तरलता भन्छौँ हामी, त्यो सही मात्रामा होस् भनेर निश्चित गर्नु हो। ब्याङ्क वित्तीय संस्थाहरूले हरेक दिन डिपोजिट्सहरू कलेक्सन गरिराख्ने र लगानीहरू गरिराख्ने हुँदाखेरि यो तलमाथि भइरहन्छ र ब्याङ्क वित्तीय संस्थाहरूले कलेक्सन गरेको डिपोजिटमा सिआरआर, एसएलआर जस्ता रिजर्भ्सहरू पनि मेन्टेन गर्नुपर्ने हुन्छ भने लिक्विडिटी पनि सेन्ट्रल ब्याङ्कले तोकेको मापदण्डभित्र बस्नुपर्ने हुन्छ। अहिले नेपालको हकमा राष्ट्र ब्याङ्कले 20% तरलता कायम गर्नुपर्छ भनेर तोकेको छ। यसरी हरेक दिन बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने क्रममा कहिलेकाहीँ ब्याङ्कहरूलाई रिजर्भ मेन्टेन गर्ने धौधौ परिरहेको अवस्था हुन्छ वा भनौँ लिक्विडिटी मेन्टेन गर्ने धौधौ परिरहेको अवस्था पनि हुनसक्छ। अब त्यो अवस्था आयो भने त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले कारवाही गर्छ। त्यसैले त्यो जसरी पनि मेन्टेन गर्नुपर्ने उनीहरूलाई बाध्यता हुन्छ। कुनै दिन एकदमै उनीहरूको लागि चाहिँ लिक्विडिटी टाइट हुने स्थिति भयो भनेदेखि अर्को ब्याङ्कहरूसँग सापट्टि लिन्छन्। हामी पनि कहिलेकाहीँ तत्काल पैसा चाहियो भने साथीहरूलाई यसो सापट्टि दिएर भन्छौँ नि, हो यस्तै हो। तर ब्याङ्क वित्तीय संस्थाहरूले लिने सापट्टि भनेको चाहिँ बिना ब्याजको हुँदैन, जसलाई हामी इन्टर ब्याङ्क लेन्डिङको रेट भनेर भन्छौँ। अर्थतन्त्रकै सिद्धान्त अनुसार ब्याज दरलाई पनि डिमान्ड र सप्लाईले निर्धारण गर्छ। यदि पैसा छ्यालब्याल छ सबै ब्याङ्कहरूसँग भने त्यस्तो अवस्थामा ब्याज दर कम हुन्छ भने यदि पैसाको अभाव भएको, लिक्विडिटी टाइट भएको अवस्था छ भने ब्याज दर बढी हुन थाल्छ। त्यसैले राष्ट्र ब्याङ्कले हरेक वर्षको मौद्रिक नीतिमा एउटा प्रमुख लक्ष्य भनेको अन्तर ब्याङ्क ब्याज दरलाई एउटा इन्ट्रेस्ट रेट करिडोरभित्र हिँडाउने प्रयत्न गर्ने भन्छ। अन्तर ब्याङ्क ब्याज दरलाई डिमान्ड र सप्लाईले निर्धारण गर्छ। त्यसैले जब जब अन्तर ब्याङ्क ब्याज दरको रेट बढ्दै जान्छ, राष्ट्र ब्याङ्कले के बुझ्छ भने ब्याङ्कहरूसँग पैसा कम हुन थाल्यो, त्यसैले ब्याज दर बढ्दैछ भन्ने बुझ्छ। र जब जब अन्तर ब्याङ्क कारोबारको ब्याज दर घट्दै जान्छ, राष्ट्र ब्याङ्कले बजारमा तरलता धेरै छ भन्ने बुझ्न थाल्छ। मैले यो भिडियो बनाइरहँदा इन्ट्रेस्ट रेट कोरिडोरको माथिल्लो सीमा 6.5% छ भने तल्लो सीमा 3% रहेको छ। राष्ट्र ब्याङ्कले विकली बेसिसमा यो रेटहरूलाई रिभ्यू गरेर राखेका हुन्छ र जब अन्तर ब्याङ्क कारोबारको ब्याज दर यो माथिल्लो सिलिङ क्रस गर्न खोज्छ या क्रस गर्छ, राष्ट्र ब्याङ्कले टाइट भयो लिक्विडिटी, त्यस कारणले गर्दाखेरि पैसा बजारमा इन्जेक्ट गर्नु पर्यो भन्ने किसिमका इन्स्ट्रुमेन्टहरू युज गर्न थाल्छ। इन्ट्रेस्ट रेट कोरिडोरको तल्लो सीमाभन्दा तल अन्तर ब्याङ्क ब्याज दर जान थाल्यो भनेदेखि तब उसले लिक्विडिटी टाइट गर्ने इन्स्ट्रुमेन्टहरू प्रयोग गर्न सुरु गर्छ। राष्ट्र ब्याङ्कले गर्ने यो कामलाई ओपन मार्केट अपरेसन्स भनेर बुझिन्छ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर र लाइक पनि गरिदिनु होला। आज हामी यही ओपन मार्केट अपरेसन्सको बारेमा कुरा गर्छौँ। आउनुहोस् अगाडि बढौँ। ओपन मार्केट अपरेसन्सको काम भनेको बजारमा तरलता धेरै अधिक हुन पनि नदिने र तरलता एकदमै कम हुन पनि नदिने हो। अब यो तरलता धेरै भयो भने के हुन्छ अथवा एकदमै कम भयो भने के हुन्छ, यसका असरहरू के के हुन्छन् भन्ने कुरा अझै स्पष्ट बुझ्न मन छ भने यहाँहरूले मैले योभन्दा अगाडि बनाएको मोनिटरी पोलिसी इन्स्ट्रुमेन्टको भिडियो हेर्न सक्नुहुन्छ। सँगसँगै ब्याङ्किङ क्षेत्रमा यसको प्रभावहरू कस्तो पर्छ भन्ने कुरा हेर्न मन लाग्यो भनेदेखि काउन्टर साइक्लिकल बफर भन्ने भिडियो पनि मैले बनाएको छु, त्यसलाई पनि रिफर गर्नुहोस्, यहाँहरू अझै क्लियर हुन सक्नुहुन्छ। अब हामी आजकै टपिक्स ओपन मार्केट अपरेसन्समा कुरा गरौँ। बजारमा देखिने तरलताको अवस्थाहरूलाई व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले दुई किसिमका कार्यक्रमहरू गर्ने गर्छ। एउटा रेगुलर खालको नियमित र एउटा चाहिँ स्ट्रक्चरल खालको। अब यो दुईटाको काम के हो त भन्दा जुन रेगुलर रूपमा गर्छ यो चाहिँ सर्ट टर्म मनी सप्लाईलाई म्यानेज गर्नको लागि हो भने जुन स्ट्रक्चरल खालको गर्छ यो चाहिँ लङ टर्म लिक्विडिटीलाई म्यानेज गर्ने किसिमको इन्स्ट्रुमेन्ट हो। नेपाल राष्ट्र ब्याङ्कको खुला बजार कारोबार कार्यविधिमा साधारण प्रकृतिको न्यून अथवा अधिक तरलता भएको अवस्थामा 14 दिनसम्मको लागि रिपो, रिभर्स रिपो, बोल कबोल तथा निक्षेप सङ्कलन बोल कबोलमा आधारित नियमित खुला बजार कारोबार गर्न सक्नेछ भनेको छ। त्यस्तै गरेर आन्तरिक तथा बाह्य परिसूचकहरूबाट 2 हप्ताभन्दा बढीको दीर्घकालीन प्रकृतिको तरलता असन्तुलनको अवस्था देखियो भनेदेखि चाहिँ संरचनात्मक खुला बजार कारोबार गर्न सक्नेछ भनेर भनेको छ। ओपन मार्केट अपरेसन्सलाई सञ्चालन गर्नको लागि धेरै इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ प्रयोग हुन्छ, जसमा गभर्मेन्ट सेक्युरिटिजहरूको एकदमै ठुलो रोल रहेको हुन्छ। किनभने ब्याङ्क वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट जुन पैसाहरू लिन्छन् त्यसको लागि केही न केही सुरक्षण राख्नुपर्ने व्यवस्था गरिएको छ, जसको लागि गभर्मेन्ट बन्ड, सेक्युरिटिज, ट्रेजरी बिल्सहरूको प्रयोगहरू भएको हामीले पाउँछौँ। आजको यो भिडियोमा हामी हरेक इन्स्ट्रुमेन्टलाई एक एक गरेर बुझ्नेछौँ। सर्वप्रथम त इन्ट्राडे लिक्विडिटी फेसिलिटी। ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन एक आपसमा गर्ने चेक क्लियरिङका कामहरू गर्दाखेरि जुन सेटलमेन्ट गर्नुपर्ने हुन्छ, यो RTGS real time gross settlement भन्ने प्रोसेसबाट गर्छन् र यो काम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कमा रहेको ब्याङ्क वित्तीय संस्थाहरूको खातामा भएको ब्यालेन्स प्रयोगमा आउँछ। कुनै ब्याङ्कको एकाउन्टमा धेरै विथड्रल भयो तर खातामा पर्याप्त पैसा भएन, त्यस्तो अवस्थामा पनि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई त्यो चेक फिर्ता पठाउँदैन, उसले सेटलमेन्ट गरिदिन्छ। तर ब्याङ्क वित्तीय संस्थाले के गर्नुपर्ने हुन्छ भने त्यो इन्ट्राडेमा भएको कारोबार चाहिँ त्यही दिन बेलुकासम्मै उसले कट अफ टाइमभित्र सेटल गरिसक्नुपर्ने हुन्छ र यसमा कुनै किसिमको ब्याज लाग्दैन। तर त्यही दिनमै सेटलमेन्ट हुन सकेन भने त्यो ओभरनाइट लिक्विडिटी फेसिलिटीमा कन्भर्ट हुन्छ र त्यसलाई भोलिपल्टसम्म सेटल गर्नुपर्ने हुन्छ। र यो फेसिलिटीमा राष्ट्र ब्याङ्कले ब्याङ्क रेट अथवा सिलिङ रेट अथवा कोरिडोरको हाइएस्ट रेट जे छ त्यो रेट लगाउँछ। अब ब्याङ्क वित्तीय संस्थाले भोलिपल्टै पनि त्यसलाई सेटलमेन्ट गर्न सक्ने अवस्था रहेन भने त्यस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी अथवा थायी तरलता सुविधा उपलब्ध गराउँछ। यो थायी भने तापनि एकदम लामो हुने होइन, यो 5 दिनसम्मको हुन्छ म्याक्सिमम र यो 5 दिनभित्र चाहिँ उसले म्यानेज गर्नुपर्ने हुन्छ। तर यो 5 दिनसम्म दिने सुविधा चाहिँ राष्ट्र ब्याङ्कले कुनै न कुनै सेक्युरिटिज राखेर मात्र दिन्छ। यसले पनि के गर्छ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको ट्रान्ज्याक्सन्सलाई स्मुथ गराउनलाई सहयोग गर्छ। अब राष्ट्र ब्याङ्कले प्रयोग गर्न दिएको अर्को इन्स्ट्रुमेन्ट भनेको थायी निक्षेप सुविधा हो। यो चाहिँ राष्ट्र ब्याङ्कले हरेक आइतबार र बुधबार ब्याङ्कहरूलाई एलो गर्ने गर्छ 4 दिनको लागि। ब्याङ्कहरूले आफूसँग बढी भएको यदि पैसा छ भनेदेखि त्यस्तो पैसाहरूलाई डिपोजिटको रूपमा राष्ट्र ब्याङ्कमा लगेर जम्मा गर्न सक्छन् र यसमा उनीहरूले डिपोजिट कलेक्सन रेटको ब्याजदर चाहिँ प्राप्त गर्ने गर्छन्। यो भनेको इन्ट्रेस्ट रेट कोरिडोरको लोवर सिलिङको रेट हो। यसले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक्सेस लिक्विडिटी राष्ट्र ब्याङ्कमा पार्क गर्नलाई हेल्प गर्छ। अहिलेसम्म मैले भनेका इन्स्ट्रुमेन्ट्सहरू चाहिँ यो रेगुलर रूपमा कारोबारलाई सञ्चालन गर्न सहजीकरण होस् भन्नको लागि दिएका इन्स्ट्रुमेन्टहरू हुन्। अब वास्तवमै राष्ट्र ब्याङ्कले लिक्विडिटीको पोजिसन रिभ्यू गरेर युज गर्ने इन्स्ट्रुमेन्ट चाहिँ हामी कुरा गर्छौँ। सर्ट टर्म लिक्विडिटी म्यानेज गर्न युज गर्ने इन्स्ट्रुमेन्टमा फर्स्टमा आउँछ रिपो। यो भनेको रिपर्चेज एग्रिमेन्ट हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसँग रिपर्चेज एग्रिमेन्ट गर्छ कि तिमीहरूसँग अहिले म सर्टेन सेक्युरिटिजहरू बाई गर्छु र यसलाई तिमीहरूले एउटा फिक्स टेनर पछि चाहिँ आफैले बाइब्याक गर्नुपर्ने हुन्छ, भनेको रिपर्चेज गर्नुपर्छ भनेर भनेको हो। र यो सुविधाहरू नर्मल्ली 14 डेजसम्मको लागि उपलब्ध गराउँछ र यसले बजारमा सर्ट टर्म लिक्विडिटी सप्लाई गर्छ। त्यस्तै बजारमा सर्ट टर्म लिक्विडिटी सरप्लस देखियो भनेदेखि राष्ट्र ब्याङ्कले बजारबाट पैसा तान्नको लागि चाहिँ रिभर्स रिपो भन्ने युज गर्छ, जसमा ब्याङ्क वित्तीय संस्थाहरूलाई उसले सेक्युरिटी सेल गर्छ। सेल गर्नु भनेको जस्तो तपाईँले केही सामान सेल गर्नु भने के हुन्छ, सामान अर्कोको हातमा जान्छ, तपाईँको हातमा पैसा आउँछ नि, हो त्यस्तै हो। राष्ट्र ब्याङ्कले जब सेक्युरिटिज ब्याङ्क वित्तीय संस्थालाई सेल गर्छ, ब्याङ्क वित्तीय संस्थाको हातमा ती सेक्युरिटिजहरू पर्ने भयो भने राष्ट्र ब्याङ्कमा पैसा पुग्ने भयो। राष्ट्र ब्याङ्कमा पैसा पुग्नु भनेको बजारमा भएको लिक्विडिटी कम हुनु हो। यसरी सर्ट टर्म लिक्विडिटी म्यानेज गर्छ। सर्ट टर्म एक्सेस लिक्विडिटीलाई म्यानेज गर्न युज गर्ने अर्को इन्स्ट्रुमेन्ट भनेको डिपोजिट कलेक्सन हो। यो पनि राष्ट्र ब्याङ्कले नर्मली 14 डेजसम्मको लागि गर्ने गर्छ र यसको ब्याजदर पनि बोलकबलबाटै निर्धारण हुन्छ र ब्याङ्क वित्तीय संस्थाहरूसँग भएको एक्सेस लिक्विडिटी राष्ट्र ब्याङ्कसम्म पुग्ने गर्छ। यहाँसम्म हामीले कुरा गऱ्यौँ सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्ने कुरा। अब यदि बजारमा दीर्घकालीन किसिमको लिक्विडिटीको समस्याहरू देखियो, ओभर पनि हुनसक्छ, अन्डर पनि हुनसक्छ, र त्यस्तो अवस्था देखियो भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले स्ट्रक्चरल किसिमका इन्स्ट्रुमेन्टहरू युज गर्छ लङ टर्म लिक्विडिटी म्यानेज गर्नको लागि। यो लङ टर्म लिक्विडिटी म्यानेजमेन्टमा पहिला छ outright purchase of government securities. Purchase गर्ने भन्ने बित्तिकै ब्याङ्क वित्तीय संस्थाहरूसँग भएको गभर्मेन्ट सेक्युरिटिजहरू सिधै राष्ट्र ब्याङ्कले खरिद गर्ने भनेको।
खरिद गर्दा के हुन्छ? राष्ट्र ब्याङ्कसँग भएको पैसा बजारमा पुग्छ, ब्याङ्क वित्तीय संस्थाहरूसँग पुग्छ, लिक्विडिटी इन्जेक्ट हुन्छ। तर ठ्याक्कै यसको अपोजिट, यदि बजारमा लिक्विडिटी सरप्लस छ र त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कमा तान्नु पर्यो, मोपअप गर्नु पर्यो भने त्यस्तो अवस्थामा गभर्मेन्ट सेक्युरिटिजहरू सेल गर्छ। Outright sale of government securities. Sale गर्दा के हुन्छ त भन्दा गभर्मेन्ट सेक्युरिटिजहरू ब्याङ्क वित्तीय संस्थाहरूले किन्छन् र ब्याङ्क वित्तीय संस्थासँग भएको पैसा चाहिँ राष्ट्र ब्याङ्कमा गएर थुप्रिन्छ र बजारमा भएको लिक्विडिटी कम हुन जान्छ। यो दुइटैको कुनै स्पेसिफिक अवधि हुने कुरा भएन, किन भन्दाखेरि यो त सिधै किन्ने र बेच्ने हो नि त, किन्यो पैसा तिर्यो सक्यो। त्यस कारणले गर्दा यसको कुनै स्पेसिफिक टेनर यति अवधिको भन्ने चाहिँ हुँदैन। अब अर्को इन्स्ट्रुमेन्ट छ दीर्घकालीन निक्षेप सङ्कलन। निक्षेप सङ्कलन राष्ट्र ब्याङ्कले गर्ने भन्ने बित्तिकै त बजारमा एक्सेस लिक्विडिटी छ भने त्यसलाई कम गर्नको लागि यो इन्स्ट्रुमेन्ट युज गर्ने गर्छ र यो निक्षेप सङ्कलनहरू नर्मल्ली 6 महिनासम्म अवधिको लागि म्याक्सिमम गर्ने गरेको छ। त्यस्तै गरेर अर्को इन्स्ट्रुमेन्ट छ लङ टर्म रिपो। यो पनि 6 महिनासम्मको लागि प्रयोग गर्ने गर्छ। रिपोको कुरा मैले अघि नै भनिहालेँ, गभर्मेन्ट सेक्युरिटिजहरूको टेनरलाई हेरेर चाहिँ म्याक्सिमम 6 मन्थसम्मलाई दिने कुरा हो। अघि हामीले कुरा गरेको म्याक्सिमम 14 डेजसम्मको भनेको सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्टको लागि थियो भने यो चाहिँ लङ टर्म लिक्विडिटी म्यानेजमेन्टको लागि भयो। लङ टर्म रिभर्स रिपो पनि लिक्विडिटी बजारबाट घटाउनका लागि प्रयोग गर्ने इन्स्ट्रुमेन्ट भयो। हामीले रिभर्स रिपोमा जे कुरा गरेका थियौँ, लङ टर्म रिभर्स रिपोमा ठ्याक्कै अवधि मात्रै अलिकति लामो समयको लागि हुने भयो भने अरू सबै प्रोसेस चाहिँ सेम हुने भयो। अब यदि नेपाल राष्ट्र ब्याङ्कलाई लाग्यो कि एकदमै बजारमा त धेरै नै लिक्विडिटी चाहिँ सरप्लस भएर लामो समयसम्म जाने जस्तो देखियो भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क बोन्ड जारी गर्न सक्छ र त्यो 1 वर्षसम्मको लागि हुनसक्छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई बोन्ड बेच्ने भन्ने बित्तिकै त्यो बोन्ड चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको हातमा पुग्ने भयो भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पैसा कलेक्ट गरेर आफूसँग राख्ने भयो र बजारमा लिक्विडिटीलाई कन्ट्रोल गर्ने भयो। यो लिक्विडिटीको मात्रै कुरा नभएर नेपाल सरकारलाई जब जब पैसा चाहिन्छ उसले पब्लिकसँग पैसा उठाउँछ। जुन हामीले रेगुलर रूपमा गभर्मेन्टले आन्तरिक ऋण यति उठायो उति उठायो भनेर सुनिराखेका हुन्छौँ नि, हो त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रुबाट नेपाल सरकारले के गर्छ त भन्दा ट्रेजरी बिल्स अथवा विभिन्न किसिमका गभर्मेन्ट बोन्डहरू बेच्ने गर्छ। नेपाल सरकारको मुख्य स्रोत भनेको ट्याक्स कलेक्सन्सहरू हो। त्यसबाट सही तरिकाले चाहिँ पैसाहरू आइदिएन बाहिर अथवा बाहिरबाट आउनुपर्ने चाहिँ विभिन्न किसिमका डोनेसन र लोनका पैसाहरू जुन प्लान गरेका हुन्छ त्यो पनि टाइममा आइपुगेन भने त यहाँ कहिलेकाहीँ तलबै खुवाउने पैसा नहोला, डेभलपमेन्ट प्रोजेक्टहरूलाई पैसा दिनलाई चाहिँ अब गाह्रो होला। त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग समन्वयन गरेर कति समयको लागि चाहिँ पैसा चाहिएला जस्तो छ त्यो अनुसारले कि त 28 दिने, 91 दिने, 182 दिनको र 364 दिनको चाहिँ विभिन्न खाले टेनरमा ट्रेजरी बिल्सहरू बिक्री गर्ने गर्छ। र कहिलेकाहीँ गभर्मेन्टलाई एकदमै लामो समयको लागि चाहिँ पैसा चाहिन सक्छ। ठुल्ठुलो प्रोजेक्ट्सहरू चाहिँ बनाउने कुरा भयो, हाइवेजहरू बनाउनको लागि पैसा उठाउनु पर्ने कुराहरू भयो, तत्काल त्यो पैसाहरू पे ब्याक गर्न सकिँदैन र बजारमा पनि पैसा टन्नै छ, यसलाई चाहिँ उठाएर चाहिँ यो प्रोजेक्टमा चाहिँ लगाउँ भन्ने किसिमको गभर्मेन्टहरूले यस्तो किसिमको चाहिँ सोच बनायो भनेदेखि उसले 3 वर्षदेखि 15 वर्षसम्मको लागि डेभलपमेन्ट बोन्डहरू इस्यु गर्न सक्छ। यस्तो किसिमको लङ टर्म इन्स्ट्रुमेन्टहरू चाहिँ युज गर्दाखेरि के हुने भयो त भने बजारमा भएको लिक्विडिटी पनि म्यानेज हुने भयो भने राज्यलाई चाहिएको जुन पैसा हुन्छ डेफिसिट भइरहेको अवस्थामा त्यो पनि म्यानेज भएर जाने अवस्था हुन्छ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँलाई ओपन मार्केट अपरेसन्सको बारेमा र यसलाई सञ्चालन गर्न नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्ने इन्स्ट्रुमेन्टहरूको बारेमा एकदमै स्पष्ट जानकारी भयो होला। म पुनः आग्रह गर्दछु च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हरेक 15 दिनमा यस्तै किसिमका भिडियोहरू लिएर तपाईँहरूमाझ आइरहनेछु। हस् त धन्यवाद, नमस्कार।